वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस कार्यक्रमलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। युट्युब च्यानलको माध्यमबाट प्रत्येक दिन दैनिक राशिफल मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, आउनुहोस् अब हामी सर्वप्रथम आजको दिनको दैनिक पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल असोज महिनाको 6 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् चन्द्रदेव, अर्थात् सोमबार रहेको छ। चन्द्रमा कन्या राशिमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ। आश्विन शुक्ल पक्ष प्रतिपदा शुक्ल पक्ष प्राप्त भएको छ। आजको दिन घट स्थापना दिवस। आजको दिनबाट नवरात्र प्रारम्भ हुँदैछ। नवरात्र सम्बन्धित विशेष भिडियो यहाँहरूको माझमा आइसकेको छ। दर्शकवृन्दहरू, साहित्य इत्यादिका भिडियोहरू पनि लन्च भइसकेका छन्। यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा गएर श्रवण गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गरेँ। र दर्शकवृन्दहरू, यस नवरात्रिमा हामीले अवश्य पनि बडा निष्ठापूर्वक बडा सुन्दर भावको साथमा यहाँहरूले देवीको आराधना गर्नुहोस् र शक्ति प्राप्त गर्ने प्रयास गरौँ। र तिथि दर्शकवृन्दहरू प्रतिपदा शुक्ल पक्ष, उत्तर फाल्गुनी नक्षत्र, शुक्ल योग र किस्तुगण नाम गरेको करण प्राप्त भएको छ। र अभिजित मुहूर्तको कुरा गरौँ भने 11:39 देखि 12:19 सम्मको रहेको छ। र आजको दिन विशेष गरी घट स्थापनाको दिन रहेको छ, त अवश्य पनि घट स्थापनाको समय रहेको छ 9:53 देखि। दर्शकवृन्द, आजको दिनको यदि अमृत बेलाको कुरा गरौँ भने आजको दिन अमृत बेलाको प्राप्ति बिहानकै सत्रमा हुँदैछ 5:52 देखि 7:23 सम्म। यो समय पनि तपाईँको लागि अनुकूल वा राम्रो रहेको देखियो। कुनै पनि कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने यो समयमा पनि गर्न सकिनेछ भन्ने जानकारी प्रदान गरेँ। दर्शकवृन्द, अब आउनुहोस् ढिला नगरी आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेर्दाखेरि स्वरोजगारका लागि विदेश ताक्नेहरूको लागि नयाँ अवसर हात लाग्नेछ। केही राम्रा शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। ऊर्जावान दिन रहेको छ। कर्मक्षेत्रमा राम्ररी कर्म गर्न सकिनेछ। झुटो दिलासा कसैलाई पनि नदिनुहोला र सकेसम्म झुट नबोल्नुहोला। कृषि वा पशुधनमा क्षय हुने सम्भावना रहेको छ, अर्थात् हानि हुने सम्भावना रहेका छन्। त्यसर्थ ध्यान दिनुहोस्, सचेत रहनुहोस्, सावधान रहनुहोस्। विशेष गरी यदि कुनै पनि प्रकारको नोकरी वा पेसामा या फेरि कुनै प्रकारको व्यापारमा हुनुहुन्छ भने सकारात्मक सोचको साथमा अगाडि बढ्नुपर्ने हुन्छ। अरूप्रति ईर्ष्याको भावना आजको दिन अलि बढी देखा पर्न सक्छ तपाईँको हृदयमा। त्यसर्थ विकारहरूले आज तपाईँलाई सताउन सक्नेछन्। त्यसर्थ मनलाई अवश्यमै पनि नियन्त्रित गरौँ र भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्ने प्रयास गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मविश्वासले भरपुर रहनुहुनेछ। आत्मचिन्तन र आत्ममन्थन गर्ने समय पनि रहेको देखियो। कार्यक्षेत्रमा मनज्ञ लाभका स्थितिहरू निर्माण भए। दाम्पत्य जीवन अत्यन्त सुखमय व्यतीत हुँदैछ। प्रेम सम्बन्ध कसिने र मित्रताको प्रगाढ सम्बन्धताका स्थितिहरू निर्माण हुने। व्यापार व्यवसायमा तारिफ योग्य कार्यले अवश्यमै पनि तपाईँले प्रशंसा पाउन सक्नुहुन्छ। कुल मिलाएर सुखद समाचारका सङ्केतहरू प्राप्त भएका छन्। कार्यक्षेत्रबाट पनि सामाजिक क्षेत्रमा पनि अत्यन्त सकारात्मक स्थितिहरू निर्माण भइरहेका छन्। कुल मिलाएर प्रभावकारी दिन, आनन्दमय दिन र सुखद दिन भन्छु मैले। ऊर्जा भरपुर मात्रामा रहनेछ र आज एक प्रकारको आध्यात्मिक ऊर्जाले तपाईँलाई तान्नेछ। त्यसर्थ देवीको आराधना अवश्य गरौँ आजको दिन। विशेष गरी मा भवानी दुर्गा देवीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि,
कार्यक्षेत्रमा सङ्घर्षपूर्ण समय व्यतीत हुँदैछ। केही नकारात्मक प्रभावहरू बनिरहेका छन्। राम्रो गर्दा गर्दै पनि केही नराम्रा योगहरू निर्माण भएका छन्। प्रतियोगी परीक्षामा चाहिँ सफलताका योगहरू पनि, अर्थात् विद्यार्थी वर्गहरूको लागि दिन अत्यन्त श्रेष्ठ र सुखकर साबित हुँदैछ। व्यापार व्यवसायमा आकस्मिक धनलाभका योगहरू पनि निर्माण भएका छन्। तर कार्यक्षेत्रमा अधिकारी वर्गहरू असन्तुष्ट हुने र साथै कुनै प्रकारको असन्तुष्टताको भावना कार्यक्षेत्रमा तपाईँको माध्यमबाट पनि निर्माण हुने त्यस्ता कुराहरू बन्न सक्छन्। त्यसर्थ सचेत रहनु, सावधान रहनुहोस् र जति सङ्घर्ष आए तापनि डटेर मुकाबला गर्नुपर्ने हुन्छ। बाँकी धनलाभ राम्रो बन्दैछ, आर्थिक अवस्था मजबुत हुँदैछ र सबलताका स्थितिहरू रहेका छन् तपाईँको पारिवारिक विषयवस्तुबाट पनि। त्यसर्थ अवश्य पनि राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भाग्यले साथ दिनेछ। कर्मक्षेत्र अत्यन्त मजबुत र राम्रो रहेको देखिएको छ।
घरमा निर्माण गर्दाखेरि ठेकापट्टा सम्बन्धित कामबाट विशेष लाभ प्राप्त गर्न सकिनेछ। सन्तानको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहन सक्छ। कार्यक्षेत्रमा गरिएको कामको उचित प्रतिफल मिल्नेछ। कर्मक्षेत्र अत्यन्त सुदृढ र परिपक्व पनि रहेको देखिएको छ। कुल मिलाएर आज सन्तोषजनक परिणाम प्राप्त हुँदैछ कार्यक्षेत्रबाट र पारिवारिक विषयवस्तुमा पनि सुखद वातावरणहरू सृजन हुनेछन्। घरमा आफन्तहरू आउने सम्भावनाहरू र बडा सुन्दर स्थितिहरू निर्माण भएका छन्। कुल मिलाएर पारिवारिक प्रगाढताका स्थितिहरू निर्माण भए घरमा कुनै नयाँ सदस्यको आउने सम्भावनाहरू पनि रहेको देखिएको छ। न्यू रिलेसन बिल्ड हुन सक्छ र अन्य पक्षहरू पनि राम्रा रहेका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अन्तिमसम्मको परिणामलाई बुझेर र अलिकति दीर्घकालीन योजना बनाएर हजुरले कार्य गर्नुपर्ने हुन्छ। जल्दबाजीमा हतारमा सानो समयको लागि कुनै काम गर्नुभयो भने त्यो त्यति धेरै तपाईँलाई सफलतादायक वा राम्रो रहँदैन भन्ने कुराहरू ग्रहले जनाइरहेका छन्। बाँकी पक्षहरू शानदार छ। कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएकै छन् र कार्यक्षेत्रमा पनि अत्यन्त राम्रा प्रतिफलहरू प्राप्त हुँदैछन्। कुल मिलाएर आर्थिक क्षेत्र पनि सबल र मजबुत रहेको देखियो। आजको दिन विशेष गरी मा भगवती शैलपुत्रीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि दर्शकवृन्दहरू आजको दिनको स्थिति हेर्दा व्यापार व्यवसायमा आफन्तहरूको साथ र सहयोग मिल्ने र व्यापारको क्षेत्र अलिकति फराकिलो बन्ने। यदि तपाईँ अलिकति आफ्नो ब्रान्चेसहरूलाई बढाउन चाहनुहुन्छ, व्यापारलाई अलिकति विस्तार गर्न चाहनुहुन्छ भने दिन तपाईँको लागि उपयुक्त वा राम्रो रहेको देखियो। कार्यक्षेत्रमा जिम्मेवारी पुरा नहुनाले अज्ञात भयले सताउन सक्छ। विशेष गरी नोकरी वा पेसामा हुनुहुन्छ भने, सरकारी पद प्रतिष्ठामा हुनुहुन्छ भने पनि अलिकति सावधानी राख्नुपर्ने हुन्छ। नोकरी वा पेसामा आशा देखाउनेहरूको भर पर्दा दुःख मिल्नेछ। अर्थात् अवश्यमै पनि तपाईँको लागि केही राम्रो कुरा गरिदिन्छौँ भनेर आशा देखाउन सक्छन्, तर अन्ततोगत्वा त्यहाँबाट दुःख प्राप्तिका योगहरू बनिरहेका छन्। त्यसर्थ अरूमाथि निर्भर नहुने, अरूको कुरा नसुन्ने, चाहे जति नै राम्रो कुराकानी आए तापनि सकेसम्म त्यसलाई जाँच्ने, पर्खिने, धैर्यता राख्ने अनि मात्र अगाडि बढ्ने, यी सबै कुराहरूलाई ध्यान दिनुहोला। प्रेम र मित्रताको बन्धन कसिनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। कार्यक्षेत्रमा राम्रो प्रभावहरू पनि रहेको देखिएको छ र आफन्तहरूसँग पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भइरहेका छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी मा भगवती दुर्गा देवी शैलपुत्रीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, परिश्रम अनुसार उपलब्धि हात लाग्नेछ, अर्थात् मेहनत अनुसार हेर्न फलको प्राप्तिको योग भनौँ। रोकिएका कामहरू पुनः प्रारम्भ हुनेछन्। कार्य दोहोऱ्याएर गर्दा विशेष सफलताका योगहरू बन्नेछ र दैनिकी काममा सन्तोषजनक परिणाम मिल्नेछ। अर्थात् व्यापार व्यवसायमा दैनिकी व्यापार गर्नुहुन्छ भने आजको दिन लाभार्जनका योगहरू निर्माण भएका छन्। सेवामूलक कार्यबाट पनि विशेष लाभका स्थितिहरू निर्माण भए। विशेष गरी सामाजिक क्षेत्रमा उत्तरदायित्वताको निर्वहन गर्नुहुन्छ। आर्थिक क्षेत्रमा सामान्य स्थिति रहेको देखियो, तर केही कथनचित लाभका योगहरू पनि निर्माण भएका छन्। यदि सृजनशीलता तपाईँ कुनै कला क्षेत्रबाट हुनुहुन्छ भने तपाईँको लागि साहित्य क्षेत्रको लागि अत्यन्तै राम्रो र प्रभावी तपाईँले परिणाम प्राप्त गर्न सक्नुहुनेछ। कुल मिलाएर दिन एकदमै ठिक रहेको देखियो। स्वास्थ्यप्रति चाहिँ सचेत हुनुपर्ने रहेको देखियो। पेट सम्बन्धी समस्याबाट तपाईँ पीडित हुन सक्नुहुन्छ र कुनै पनि काम गर्दै हुनुहुन्छ भने दीर्घकालीन योजना बनाएर गरौँ, सबभन्दा विशेष कुरा। अन्य पक्षहरू शानदार छन्। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुभयो भने, सकारात्मक सोचको साथमा आफ्ना कुरा राख्नुभयो भने सकारात्मक परिणाम नै प्राप्त गर्नुहुन्छ। यो कुरामा एकदमै ढुक्क पर्नुहोस्। बाँकी पक्षहरू पनि शानदार छन्। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धि रहेको देखिएको छ। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा दुर्गा देवीजीको आराधना, श्री शैलपुत्रीजीको विशेष आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दाखेरि युवाहरूको लागि करियरलाई लिएर अत्यन्त महत्त्वपूर्ण समय रहेको देखियो र करियरबाट विशेष प्रगतिका योगहरू पनि निर्माण भएका छन्। कार्यक्षेत्रमा नयाँ अवसरहरू हात लाग्नेछन् र रोजगारमा पनि सफलताका योगहरू निर्माण भए रोजगार प्राप्तिका योगहरू बनिरहेका छन्। अवश्यमै पनि आजको दिन विशेष गरी सचेत रहनुपर्ने हुन्छ शत्रुहरूबाट। शत्रुहरूले तपाईँको खुट्टा तान्ने, सक्रिय भूमिका निभाउने र तपाईँलाई तल पछार्ने यस्ता कुराहरू बन्न सक्छन्। त्यसर्थ यदि नजर हटी दुर्घटना घटी भन्ने कहावत सिद्ध हुन सक्छ। सवारी साधन चलाउनुहुन्छ भने अलिकति सचेत रहनुहोस्। बाँकी पक्षहरू शानदार छन्। मेहनत गर्नुभयो भने अवश्यमै पनि सफलताका योगहरू बनेका छन्। यो युवाहरूको लागि आजको दिन अति नै अनुकूल व राम्रो। वृद्ध वृद्धाहरू हुनुहुन्छ भने स्वास्थ्यप्रति सचेत रहनुपर्ने हुन्छ। बाँकी सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त।
प्राप्त भएका छन्। शिक्षाको क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ र आजको दिन अत्यन्त सोच तपाईँको एकदमै फराकिलो व राम्रो रहेको देखियो। पोजिटिभ थिङ्किङको साथमा अगाडि बढिरहनु भएको छ, त्यसर्थ पोजिटिभ परिणाम नै प्राप्त गर्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा श्री शैलपुत्रीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा परिणामको चिन्ता नगरी कार्य गर्नु सफलता पाउनुहुन्छ। तर यदि परिणामको विषयवस्तुमा धेरै विचार गर्नुभयो भने कार्यक्षेत्रमा अगाडि पनि बढ्न सक्नु हुँदैन। जति नै जटिलता आए तापनि, जति नै कठिनाई आए पनि अगाडि चाहिँ बढ्नु पर्यो। यदि अगाडि बढेर काम गर्न सक्यो भने अन्ततोगत्वा रिजल्ट हजुरकै फेभरमा आउनेछ। नयाँ सम्पर्कबाट विशेष लाभका योगहरू बन्नेछन्। नैतिक विषयवस्तुबाट पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भई इमान्दारिताको साथमा कार्यक्षेत्रमा आफ्नो समयलाई तपाईँले दिनुहोला। पारिवारिक समस्याहरूको समाधान हुनेछ। कुनै प्रकारको समस्याले तपाईँलाई खाइरहेको छ भने त्यो समस्याका स्थितिहरूको निवारण हुँदैछ। पारिवारिक विषयवस्तुमा सुमधुरताका स्थितिहरू निर्माण भई कसैसँग यदि कुनै प्रकारको रिलेसन तलमाथि अप एन्ड डाउन चलिरहेको थियो भने पनि त्यो रिलेसनलाई तपाईँले सुधार गर्न सक्नुहुन्छ। बाँकी पक्षहरू पनि शानदार छन्। मेहनत गर्नुभयो भने उचित परिणामका योगहरू बनेका छन्। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा श्री शैलपुत्रीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा इमान्दारिताको परिचय दिनुहोला। झट्टै कुनै पनि काम गरि नहाल्नुहोस् र कसैले यदि कुनै प्रकारको तपाईँलाई केही कुराकानी भन्छ भने पनि सकेसम्म ओभर रिएक्ट नगरौँ। आफ्ना विषयवस्तु राख्नुभन्दा अघि धेरै सोच विचार गरेर अनि मात्र आफ्ना कुराहरू राख्नुहोला। नयाँ योजनाहरूमा लगानी लगाउने सुअवसर प्राप्त हुँदैछ। त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू पनि प्राप्त भए दिन पनि अति अनुकूल भएर राम्रो छ आजको दिन। सामाजिक जीवनमा चाहिँ मान सम्मान बढ्नेछ र सामाजिक पद प्रतिष्ठामा वृद्धिका योगहरू बनेका छन्। तर बशर्तै आफ्नो इमान्दारितालाई चाहिँ गवाउनु भएन। बाँकी पारिवारिक सुखद सहयोगको प्राप्तिको योग, विद्यार्थीवर्गहरूमा पठन पाठनमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भए। यदि तपाईँ कुकिङ इत्यादि गर्नुहुन्छ या तपाईँलाई खाना पकाउने इत्यादि सोख रहेको छ भने खाने र पकाउने यी दुवै सोख तपाईँको आजको दिन अत्यन्त मनोरञ्जनात्मक ढङ्गबाट अगाडि बढ्नेछन्। खेलकुद जगतबाट अत्यन्त राम्रा शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। दाई भाइ दिदी बहिनीहरूसँगको सम्बन्धलाई लिएर चाहिँ अलिकति सचेत रहनुपर्ने हुन्छ। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा श्री शैलपुत्रीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रेम सम्बन्धमा सुमधुरताका स्थितिहरू निर्माण भएका छन् र वैवाहिक जीवन अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। आज काहीँ घुम्न जान सक्नुहुन्छ, केही सुखद यात्राका योगहरू पनि निर्माण गर्न सक्नुहुन्छ। लामो दूरीको यात्रा चाहिँ सकेसम्म नगरौँ। बाँकी पक्षहरू शानदार छन्। सुख शान्ति र समृद्धिमा वृद्धि हुँदैछ। कर्म क्षेत्रमा राम्ररी प्रशस्त हुन सक्नुहुन्छ। सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखिएको छ। यदि स्वास्थ्य सम्बन्धित गडबडी रहेको थियो भने त्यहाँ सुधारका योगहरू बनेका छन्। र आजको दिन विशेष गरी आध्यात्मिक क्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भए। धार्मिक जगतमा तपाईँका अत्यन्त राम्रा योगहरू बनिरहेका छन्। मेडिटेसन, योगा इत्यादि तपाईँ गर्नुहुन्छ या साथै भजन कीर्तन इत्यादिमा तपाईँ कुनै पनि प्रकारको मन्त्र इत्यादि जाप गर्नुहुन्छ भने आजको दिन तपाईँले धेरै समय अध्यात्मलाई दिएर बिताउन सक्नुहुन्छ। बाँकी पक्षहरू पनि शानदार छन्। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिको योग देखा परेको छ। सकारात्मक स्थितिहरू निर्माण भएका छन्। अलिकति चोटहरू लाग्ने सम्भावना रहेको छ, त्यसर्थ ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार रहेका छन्। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा श्री शैलपुत्रीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सानातिनो कुरा लम्ब्याउनाले विवाद बढ्न सक्ला। त्यसर्थ कुनै पनि कार्य यदि आधा अधुरा छोड्नु भएको छ भने सम्पन्न गरौँ, समाप्त गरौँ, सम्पादन गरौँ अनि त्यहाँबाट छुट्टी पाऊँ, सबभन्दा राम्रो। अड्किएका कार्यहरू जो तपाईँका भएका छैनन् ती कार्यहरूमा अलिकति समय बढी लाग्छ। परिवारको सहयोग मिल्नुका साथै तपाईँको त्यो कार्य सम्पन्न पनि हुनेछ। बाँकी पक्षहरू शानदार छन्। अवश्यमै पनि आजको दिन मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। मेहनत नगरिकन सफलता पाइँदैन, यो कुरा बुझिराख्नुहोला। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा पनि आजको दिन तर्क शक्तिमा वृद्धि रहेको देखिएको छ। गृहिणीहरूको घरको साज सजावटमा अलिकति समय व्यतीत हुँदैछ। खर्च अलिकति बढी हुँदैछ, आम्दानी कमजोर छ। त्यसर्थ आर्थिक स्थितिलाई लिएर ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। सन्तान पक्षलाई लिएर अलिकति मनमा चिन्ता, व्यग्र चित्त हुने आदि इत्यादि कुराहरू देखा परेका छन्। त्यसर्थ अवश्य पनि सावधान रहनुहोस्, सचेत रहनुहोस्। सकेसम्म कतिपय कुराहरूलाई इग्नोर गरेर अगाडि बढौँ। मानसिक अशान्तिका योगहरू बनिरहेका छन् भने आजको दिन भगवान हनुमानजीको आराधना गरौँ र विशेष गरी आजको दिन पराम्बा जगदम्बा श्री शैलपुत्रीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ, दिगो कार्य प्रारम्भ हुनेछ, परिवारको समस्याको समाधान मिल्नेछ र अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। कर्मक्षेत्रबाट हतारमा चाहिँ कुनै निर्णय नलिनुहोला, लिनुभयो भने नोक्सानदायीका योगहरू बनेका छन् र प्रशासनिक क्षेत्रमा कार्य सम्पादनमा बाधा हुनेछ। सरकारी क्षेत्रबाट कुनै काम गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ समस्याका स्थितिहरू देखा परेका छन्। त्यसकारणले अवश्य पनि सावधान रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। आत्मविश्वासमा वृद्धि, मनोबलमा वृद्धि र कुल मिलाएर दिन सकारात्मक, बेहद राम्रो र आर्थिक स्थितिमा पनि केही राम्रा योगहरू बन्न सक्छन्। त्यसर्थ आजको दिन तपाईँको लागि राम्रो रहेको देखियो। आजको दिन विशेष गरी मा अम्बा जगदम्बा पराम्बा भगवती शैलपुत्रीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र प्रत्येक दिन दैनिक राशिफल भाग्य प्रतिशतको साथमा धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यदि यहाँहरूलाई आफ्नो चिना विश्लेषण गराउनु छ या वास्तु सम्बन्धित कुनै जानकारी लिनु छ भने यहाँहरूले सिधै सम्पर्क गर्दा हुन्छ र सम्पूर्ण जानकारी प्राप्त गर्दा हुन्छ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहेँ र भोलि ठिक बिहान पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।